www.majjakotv.com रमाइलो छ।
नमस्ते, म कलाकार प्रियङ्का कार्की र आजदेखि चाहिँ मैले मजाको टिभीमा ओभरटेक गरेको छु होइन। पुरानो होस्टहरू मलाई मन नपरेर मैले उहाँहरूलाई चाहिँ बाहिर निकालिदिएर एकछिन तपाईँलाई मैले इन्भाइट गरेको छैन गेस्टमा। सो म चाहिँ पास्ट अलमोस्ट 2 मन्थ्स नेपालमा थिइनँ। फर्स्ट 1 मन्थ अमेरिका थिएँ, त्यसपछि युके गएर चाहिँ भर्खर आएँ। सो अब मसँग गेस्ट हुनुहुन्छ आज, उहाँलाई मैले गेस्ट बनाइदिएको छु। आउनुहोस् त, तपाईँको नाम के रे?
मेरो नाम उत्सव रसाइली। खोइ त तपाईँले स्वागतै गर्नु।
उत्सवजी। हजुर, उत्सवजीलाई मजाको टिभीमा स्वागत छ।
Thank you so much Priyankaji.
A mic दिनै बिर्सिन्छ म, जहिले नि माइक आफूतिर मात्रै पोइन्ट हुने बानी छ नि त। अनि कस्तो रह्यो त तपाईँको यो 2 महिना नेपाल बसाइ म बिनाको?
म बिनाको भनेको 2 महिनाभन्दा अगाडि हामी सँगै बस्थ्यौँ र
मलाई मेरो तपाईँलाई म छु भन्ने महसुस फिल हुन्थ्यो होला नि त, देशमै छ भन्ने, तर नभएपछि त यस्तो केही मिसिङ भए जस्तो भयो कि?
होइन, एकदमै मिस भयो। त्यही भएर हामीले भाइबरमा पनि कुरा गरेको थियौँ, इन्टरभ्यू पनि राखेको थियौँ होला होइन।
ए हो, त्यो त हो,
अनि यो हाम्रो भौतिक शरीर अलिकति टाढा भए पनि यो मन चाहिँ सधैँ नजिक छ भन्ने मलाई विश्वास थियो होइन। तपाईँले मलाई मिस गर्नुभएको भएन?
एकदम मिस गरेँ। त्यसैले मैले आज इन्टरभ्यू चाहिँ किन लिएको भने अब कति तपाईँले हामीलाई सोध्नुहुन्छ गसिपहरू, म सोध्छु क्या आज 2 महिनामा के के गसिप भयो त मलाई सुनाउनुहोस्। नेपालमा, नेपालको सिने जगतमा तपाईँलाई अलिक क्यामेरा पोजिसनिङ गर्न आउँदैन क्या?
ओके।
अलिक क्यामेरा फेसिङ गर्नु न।
होइन, सबभन्दा ठुलो गसिप त प्रियङ्का कार्कीकै भयो जस्तो लाग्छ मलाई। तपाईँ जहाँ भए पनि गसिप हुने रहेछ होइन। अमेरिकामा अब प्रियङ्काले चाहिँ मेरो फर्स्ट टाइम अमेरिका भिजिट भन्दा यहाँ हङ्गामा, देशदेखि विदेशसम्म हङ्गामा भएछ होइन। अनि त्यही नै गसिप भयो, अरू त नर्मल इन्डस्ट्री चलिरहेको थियो होइन। त्यस्तै
अरू कसैको नेपालमा गसिप हुनु नि मै चाहिने बाहिर, त्यो पनि अरू कसैको गसिप भएन त्यो 2 महिनाको ग्यापमा।
अहिलेलाई चाहिँ त्यस्तै नै रहेछ अहिलेलाई। अरू त खोइ मलाई ठ्याक्कै अहिले दिमागमा आएन होइन, त्यो बाहेक अरू सम्झिनँ भने, किनभने मजाको टिभीमा आएको थियो नि त त्यो कुरा होइन।
हो। ल अब तपाईँलाई म अर्को प्रश्न सोध्छु होइन। अब छक्का पन्जा रिलिज हुँदैछ, धेरै दिन बाँकी छैन होइन, भदौ 24मा।
कहिले रिलिज हुँदैछ यो?
तपाईँलाई त्यसमा चाहिँ कस्तो फिल भइरहेछ?
यो छक्का पन्जा भन्ने त अब अहिले नै सुपर हिटकै सबैजना अब एकदमै प्रियङ्का कार्की दिपा दिदीले निर्देशन गर्नुभएको सबैको फेभरेट दिदी होइन, एकदमै दोस्ती पनि राम्रो छ। अनि अब आर्टिस्टहरू अब सबैजना 101 दुईवटा हिट फिल्म दिइसकेको, यसमा no doubt sure and sure super duper hit हुन्छ। अब कति पैसा कमाउँछ भन्ने चाहिँ त्यो सबै रिलिज भइसकेपछि थाहा हुन्छ र sure and sure super hit हुन्छ।
त्यसो भए छक्का पन्जामा एकदम दुइटै गीत एकदमै चलिरहेछ होइन, एउटा गीत अलिकति गाइदिनु नि त। तपाईँलाई अहिलेसम्म कसैले गीत गाइदिनु भनेको छैन होला होइन टिभीमा। अब म भन्छु, म एकदम राम्रो होस्ट हो क्या, म आफ्नो गेस्टहरूलाई एकदम प्राथमिकता दिन्छु, त्यसैले अलिकति एउटा गीत गाइदिनु नि छक्का पन्जाको।
होइन गीत मेरो स्वर यति
केही हुँदैन, म अलिक पर जान्छु नि।
पूर्व त्यो मलाई एकदम होइन मनपर्छ मलाई गीत गाउन, तर पूर्व पश्चिम रेल अनि त्यसपछि यो आएन क्या
छुक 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 उडेको सपना देखे मायालु, सिधै रिङ रोड घुमेको।
सँग
कण्ठ पार्ने त्यहाँ मलाई मन परेन।
होइन, मलाई आउँछ यो एकदमै मेरो फेभरेट सङ हो, हामीले डान्स पनि गरिरहेको छौँ यो गीतमा होइन। तर शब्द चाहिँ अलिकति मलाई कन्फ्युज भयो।
वा
सुर्के थैली त एकदमै मजाले आउँछ होइन, तपाईँले नाचेको
ल चुके थैली अलिकति गाइदिनु नि त।
सुर्के थैली खोइ भन सुर्के थैली खै रौँका तेरा सिला बुनेको सुर्के थैली खै।
बुनेको। वा वा वा, ल एकदम हामी जोरदार ताली दिउँ उत्सवजीलाई। उहाँ एकदम हिम्मत चाहिन्छ अरे क्या यसरी तुरुन्तैको तुरुन्तै गीत गाउनको लागि।
स्वर चाहिँ त्यस्तो मिठो होइन होइन, अलिकति
तर त्यस्तो खासै नमिठो पनि होइन, ठिकै छ। म सहिरहेको थिएँ यहाँ, त्यस्तो मलाई गाह्रो भएको थिएन क्या कानतिर, भनेपछि राम्रै हो, सो ठिकै हो।
तपाईँको जस्तो स्वर चाहिँ अलिक छैन होला। तपाईँ त हरेक कुरा म Mic यता ल्याउनुपर्छ होला, हरेक कुरा माइक समात्न आउँछ नि तपाईँलाई होइन।
Thank you.
भनेको तपाईँ त हरेक कुरामा पोख्त भनौँ होइन। अब डान्स गर्नदेखि डान्सको त तपाईँ रानी नै हुनुभयो, त्यसै गरी अब अभिनयको खानी हुनुभयो, त्यसै गरी स्वरको पनि एकदमै के भन्छ सुमधुर स्वर कि धनी होइन। मलाई सोध्न मन लाग्यो तपाईँ अब माइकमा समात्यो भने हात गले जस्तो लाग्यो होइन।
अब चेन्ज
अनि यति धेरै यो मल्टी ट्यालेन्टेड मान्छे चाहिँ अब कसरी सम्भव छ कि एउटै मान्छेले यति धेरै काम कुरा गर्नको लागि?
होइन, अब मल्टी ट्यालेन्टेड त अब आफूले आफूलाई भन्ने त पक्कै पनि हिँडिँदैन। म चाहिँ कस्तो छु भने आफ्नो क्रिएटिभ साइड छ जुन आफूभित्र, त्यसलाई चाहिँ एक्सप्लोर गर्न मन लाग्छ। कुनै पार्ट्समा सक्सेसफुल हुन्छु होला, कुनैमा हुँदिनँ होला, तर सक्सेसफुल भएन भने पनि म चाहिँ ए लाज लाग्यो, इम्बेरेस भयो भन्ने खालको नेचरको छुइनँ कि। म चाहिँ कस्तो छु भने ए ट्राई गरेँ ल भएन छ नि त के भयो त, लाइफमा त जे पनि ट्राई गर्न पाउनुपर्छ। हरेक इच्छा लागेको चिज चाहिँ मेहनत गरेर, मेहनत चाहिँ गरेर, फेरि हावा खेलान्ची गरेर होइन, गर्नुपर्छ जस्तो लाग्छ क्या। एकचोटिको लाइफ हो, सो गर्न मन लागेको चिज त गर्न पाउनु पऱ्यो नि त। सो
भनेपछि जे गर्नुहुन्छ कन्फिडेन्सका साथ गऱ्यो भने राम्रो हुन्छ होला होइन।
एकदम कन्फिडेन्सको साथ, नेग्लेक्ट नगर्ने, ख्यालठट्टा नगर्ने। के के आउन अब सँगै इन्टरभ्यू दिउँ लिउँ न।
के के लिने हो र नलिने होला, किनभने उसले अघि नै हामीलाई अभोइड
मेरो के उसलाई पनि मैले
होइन,
गरेको थियो
कति पछि भेटेँ।
किनकि म धेरै आइसकेँ मजाको टिभीमा, मलाई धेरैजनाले सोध्न पनि थालिसक्नुभयो मजाको टिभीमा तपाईँको सेयर कति छ भनेर।
होइन।
त्यो कारणले गर्दाखेरि म अलिकति आफ्नो च्यानल भनेको आफ्नै, बिस्तारै आउँ भनेर हो।
होइन, मजाको टिभीमा अस्ति भर्खर पनि अपलोड भइरहेको थियो, अनि के के को इन्टरभ्यू कहिले आउँछ भनेर सोधिरहेको थियो कि जति जति कुरा सुने पनि त्यो कहिले नअगाउने
हजुर, त्यो त एकदम स्विट कुरा हो नि। तर यो नयाँ हो नि त, म उसँग कहिले पनि सँगै मजाको टिभीमा आउन पाएको थिइनँ, सो यो त राम्रो चान्स हो।
है। स्वागत छ तपाईँलाई प्रियङ्का कार्कीसँगै, हामी सबैलाई स्वागत छ मजाको टिभीमा।
Thank you सबैजना, धन्यवाद।
धन्यवाद छ है, धेरै दुब्लाउनु भएको छ है, दुब्लाइको चर्चा भइरहेको थियो उहाँ,
एकदम म अघि सबभन्दा फर्स्ट देख्ने बित्तिकै त्यही भनेको उसलाई।
ए अँ, फर्स्टमै उसले मेरो देखेको नै आधा रूप हो, तिमी आधा कहाँ छौ भन्दै थियो, तिम्रो आधा घरमै छ भनेर।
सबै कुरा घटेछ उहाँको होइन।
सबै सबै कुरा घटेछ, सबै।
घटेको राम्रो हो, त्यसकै लागि यत्रो मेहनत गरिएको छ होइन। बढ्न सजिलो छ, घट्न साह्रै गाह्रो छ, त्यो हामी सबैजनालाई थाहा छ। त्यो कारणले यसलाई सेलिब्रेट गरौँ होला।
भनेपछि यो हिरोइनहरू सबैजना fit and fine Priyanka Karki जस्तै भएको हुन चाहन्छन्, तर सक्दैनन् सबैजना होइन।
म त जहिले पनि एकदमै इन्सपायर्ड हुन्छु, उसले आफै पनि इन्सपायर गर्छ, तर उसले कहिले पनि के हो घन्टी बज्यो मेरो मनको घन्टी जस्तै यस्तो
Thank you so much. तपाईँको कार्यक्रम चलाउनु पर्छ होला है।
घन्टी बजेर उसको, उसलाई बिचरा आँसु सघाउनु दियो न, उसले के भन्दैछ।
मलाई होइन, जे होस् ल, खुसी लागेको छ। अब के भनौँ, उसले साँच्चीकै इन्सपायर पनि गरिरहेको हुन्छ, तर कहिले पनि खानेकुरामा नखाने यो यो भन्दा पनि एकदम प्रपर तरिकाले खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ भनेर इन्सपायर गरेर हुन्छ।
एक्सर्साइज
त सुन त म जहिले पनि सुन्थेँ, तर फर्स्ट टाइम फलो गरेँ।
गर्दैन थियो, तर I'm very happy.
Thank you प्रियङ्काजीलाई चाहिँ धन्यवाद होइन। केकेजी चाहिँ एकछिन बस्नुहुन्छ होला।
ए म अनि कसरी हुन्छ त?
अब केकेजी यो घाम पानीको लागि घट्नु भएको होला सम्भवतः होइन, जुन आज अनाउन्समेन्ट पनि हुँदैछ।
हजुर हजुर,
यो घट्दाखेरि तपाईँ बिरामी पनि हुनुभएको थियो है।
हो, त्यो कारणले हो खास घटेको चाहिँ, राज त्यतातिर छ। तर खास गरी ऐश्वर्याको लागि भनेर चाहिँ विशेष गरी घटिएको थियो, किन भन्दा त्यसमा क्यारेक्टरको रिक्वायरमेन्टै त्यही थियो, the school girl kind of देखिनुपर्ने हुनाले गाह्रो थियो। तर घामपानीको लागि पनि त्यो चिजले फाइदा नै पुऱ्याउँछ होला।
त्यो त ऐश्वर्यामा फेरि पछि भर्खरै मात्र आएर तपाईँले नखेल्ने भन्ने कुरा पनि आयो, के हो?
खास गरी समय जुझ्न गयो होइन, जेठमै हुने चलचित्र थियो ऐश्वर्या, तर विशेष कारणले गर्दाखेरि सर्दा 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 आखिर मेरो अर्को चलचित्र जुन असोजमा स्केड्युल थियो सँगै जुझ्न गयो। त्यो कारणले मलाई त्योभन्दा ठुलो पीडा त मलाई नै होला सबैभन्दा बढी पीडा होइन, दुइटामा एउटा छोड्नु पर्दाखेरि। र त्यो फिल्म चाहिँ सरेको र यो चाहिँ स्केड्युल जुन थियो त्यो अनुसार भएको कारणले गर्दा मैले यता घामपानीमा आबद्ध।
भनेपछि तपाईँ ठ्याक्कै भनिदिनुहोस् कति केजी चाहिँ घट्नुभयो?
खास गरी अलिकति अगाडि पनि घटिसकेको थिएँ, तर म बिचमा बिरामी परेँ। बिरामी परेको कारणले गर्दा खालि लौकाको सुप र रोटी मात्र खान पाएँ मैले, त्यो विशेष कारण चाहिँ।
Thank you so much. तपाईँको घाम पानी राम्रो होस् होइन, यति धेरै मिहिनेत गर्नुभएको छ। अन्त्यमा के भन्नुहुन्छ मजाको टिभीको दर्शकहरूलाई?
मजाको टिभी हामी सबैजनाको टेलिभिजन हो। खास गरी मलाई धेरैजनाले सोध्नुभयो कि धेरै कति आउँछ तपाईँको न्युज होइन, अरूको न्युजमा पनि तपाईँलाई छिराइएको हुन्छ, विशेष के छ तपाईँको भन्नुहुन्छ।
मेरो लगानी छ भन्नु न, मेरो मन लगानी छ भनिदिनुहोस् न।
मनको लगानी छ, समयको लगानी छ होइन, हामी आफ्नो टेलिभिजन हो। मजाको टेलिभिजनले सबैलाई मजाको फिल गराउनुहुन्छ, त्यो आफैमा एउटा राम्रो कुरा हो अहिलेको यस्तो तनावपूर्ण जिन्दगीमा। त्यस कारणले रमाउनुहोस्, खुसी हुनुहोस् र मजाको टेलिभिजनसँगै मजाको फिल गर्नुहोस्।
Thank you so much, have a good time.
Thank you, you too.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।